लेसन 1 मा ब्रिफिङ यानि कि जिरो लेभलबाट कार सिक्नु पूर्व बुझ्नै पर्ने कुराहरू। जिरो लेभलबाट सिकौँ कार, सबैलाई मेरो नमस्कार। साथीहरू, आज म चार पाङ्ग्रे गाडी कसरी सिक्ने, कहाँबाट सुरु गर्ने, यसको बारेमा भिडियो बनाएर ल्याएको छु। यदि तपाईँ जिरो लेभलबाट हुनुहुन्छ र कार सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै हेर्नुहोला। जब पनि तपाईँले चार पाङ्ग्रे गाडीको चाबी पाइसकेपछि सिटमा बस्नुहुन्छ, सिटमा बसेपछि सबैभन्दा पहिला सिट एडजस्टमेन्ट गर्नुपर्छ। जबसम्म सिट कम्फर्टेबल हुन्न तबसम्म हामीलाई सवारी सिक्न अप्ठ्यारो हुन्छ। सिट मिलाउँदा सबैभन्दा पहिला दायाँ हातलाई स्टियरिङमाथि र बायाँ हातलाई सिटको मुनि एउटा रड हुन्छ, रडमा समाउने अनि रडलाई माथि आफूतिर खिचेर सिटलाई अगाडि पछाडि सार्न सकिन्छ आवश्यकता अनुसार। त्यसपछि सिटलाई फोल्ड गर्नु पर्यो भने सिटको दायाँपट्टि एउटा लिभर हुन्छ, लिभरलाई दायाँ हातले माथि खिच्ने अनि बायाँ हातले सिटलाई समाएर अगाडि पछाडि मिलाउन सकिन्छ। त्यसपछि सवारी चलाउँदा जहिले पनि सिट बेल्ट अनिवार्य छ। सिट बेल्ट आफूलाई कम्फर्टेबल हुने गरी मिलाएर टाइट गर्नुपर्छ। हामीले सबैभन्दा पहिले मुख्य मुख्य पार्ट्सहरूको नाम अनि त्यसको काम जान्न अति आवश्यक हुन्छ। त्यसैले सबैभन्दा पहिला हामी सुरु गरौँ मुख्य पार्ट्सहरूको नाम: accelerator, brake, clutch, steering, gear अनि ह्यान्ड ब्रेक। अब रह्यो यसको काम। खुट्टाबाट कन्ट्रोल हुने तीनवटा प्याडहरू हुन्छन्, ए एक्सलेटर, बी ब्रेक र सी क्लच। एक्सलेटरले गाडीको गति बढाउने काम गर्छ भने ब्रेकले रोक्ने काम गर्छ र क्लचले गियर बक्स र इन्जिनको सम्बन्ध जोड्ने र छुट्याउने काम गर्छ। अब कुरा गरौँ साइड लाइटको। यो रह्यो साइड लाइट। यसलाई लेफ्ट इन्डिकेटर बाल्नको लागि माथितिर धकेल्नुपर्छ भने यसलाई बन्द गर्न फेरि बिचमै ल्याउनुपर्छ र राइट इन्डिकेटर बाल्नको लागि यसलाई तलतिर थिच्नुपर्छ र बन्द गर्दा फेरि बिचमा ल्याएर छोड्नुपर्छ। यो रह्यो हेडलाइट। यसलाई बाल्दा क्लकवाइज घुमाउनुपर्छ भने बन्द गर्दा एन्टी क्लकवाइज घुमाउनुपर्छ। यो बायाँपट्टिको लिभर वाइपरको, यसलाई तल खिच्यो भने वाइपर चल्छ र माथि खिच्यो भने वाइपर बन्द हुन्छ। अब कुरा गरौँ गियरको बारेमा। 1 2 3 4 5 R, यो रह्यो गियर। अब जब यो सेन्ट्रल लाइन छ, यो न्युट्रलको भाग हो। अहिले गियरमा छ या न्युट्रलमा छ यो कुरा थाहा पाउनलाई यो सेन्ट्रल लाइनमा गियर लिभरलाई दायाँ र बायाँ सजिलैसँग मुभ हुन्छ हुन्न चेक गर्ने। यदि छ भने यो न्युट्रलमा छ। अब गियर लाउँदा सबैभन्दा पहिला क्लच थिच्ने अनि लेफ्ट साइडको माथि कर्नरमा गियर 1 लाउने। गियरमा हुँदा यो लिभर धेरै मुभ हुँदैन। त्यसपछि अब यसलाई गियर 2 मा लाउँदा क्लच थिचेर भित्ता भित्ता तल तान्नुपर्छ। अब ब्याक गियर लाउँदा क्लच थिचेर यसलाई न्युट्रलमा लाने अनि राइट साइडमा पुरा खिचेर पछाडि तान्नुपर्छ। यो रह्यो ब्याक गियर। अब कुरा गरौँ गाडीको पोजिसन। गाडीको टायर सिधा छ कि छैन यो थाहा पाउनको लागि हामीलाई स्टियरिङबाट थाहा हुन्छ। गाडी सिधा हुनको लागि स्टियरिङको पोजिसन जहिले पनि यस्तो हुनुपर्छ। यो ठुलो भाग माथि हुनुपर्छ भने यो सानो भाग तल हुनुपर्छ। यो सानो तल दुईटा भाग पनि हुन सक्छ र एउटा पनि हुन सक्छ, तर ठुलो भाग सधैँ माथि हुनुपर्यो। स्टियरिङ सम्बन्धा हातको पोजिसन एउटा 3 बजेको लाइनमा हुनुपर्छ भने अर्को 9 बजेको लाइनमा हुनुपर्छ। गाडीको टायर सिधा छ कि छैन चेक गर्नको लागि कुनै एकपट्टि पुरा मोड्नुपर्छ। त्यसपछि फेरि रिभर्स लिने एक राउन्ड अनि यो ठुलो भाग माथि हुनु पर्यो र सानो भाग मुनि हुनु पर्यो। फेरि अर्को दुई राउन्ड, यो ठुलो भाग माथि छ अनि फेरि सानो भाग मुनि छ। यो बेला स्टियरिङ सिधा छ र यसको टायर पनि सिधा नै हुन्छ। अब कुरा गरौँ ह्यान्ड ब्रेकको बारेमा। ह्यान्ड ब्रेक भनेको पार्किङ गरेको बेलामा र उकालोमा रोकेर उठाउने बेलामा प्रयोग गरिन्छ। ह्यान्ड ब्रेक लगाउँदा यस ह्यान्ड ब्रेकलाई माथितिर खिच्नुपर्छ। यसको बटन थिचे पनि हुन्छ, नथिचे पनि हुन्छ। अनि झार्दा पहिला आफूतिर खिच्ने अनि बटनलाई प्रेस गरेर तल झार्नुपर्छ। गाडीको चाबी पाइसकेपछि गाडीको स्टेरिङको दायाँपट्टि एउटा होल हुन्छ, जहाँ अरू चाबी जस्तै यसलाई पनि लगाउनुपर्छ र यसलाई क्लकवाइज घुमाउनुपर्छ। यहाँ जम्मा 3 स्टेप हुन्छ। पहिलो स्टेपले स्टेरिङको लक खोल्छ र दोस्रो स्टेपले स्विच अन हुन्छ र ड्यासबोर्डमा इन्डिकेटर लाइटहरू देखिन्छ र तेस्रो स्टेपले मात्रै सेल्फको काम गर्छ, गाडी स्टार्ट हुन्छ।